उता 60वटा पार्सल डेलिभरी भन्दा चाहिँ यो चाहिँ फार फार इजियर छ। तर अस्ट्रेलियामा चाहिँ आम्मामामामा, अस्ति झन् स्याटरडे सन्डे त 35 डिग्रीसम्म पुगेको थियो क्या।
यसमा चाहिँ सबै त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराहरू सबै यसमा मेन्सन भएको हुन्छ। हाम्रो यो जबमा चाहिँ बिचमा चाहिँ आधी घन्टादेखि 1 घन्टासम्म ब्रेक हुन्छ।
So hello and what's up everybody, hope चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु and welcome back to new video at Miss Vlog है। सो आज चाहिँ like I'm going to job, काम जाँदैछु अनि 8:30देखि छ काम चाहिँ, अहिले चाहिँ लगभग 7:30 हुँदैछ। सो मैले चाहिँ छोडिदिएँ त्यो किचनको काम पनि छोडिदिएँ, अब क्लिनिङ पनि के भन्छ नोटिस पिरियडमा छु एन्ड अब यो हप्तापछि छोड्छु होला। कोही गर्ने छ भने do message me on like comment लेख्न सक्नुहुन्छ या मलाई डाइरेक्टली इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। यदि अस्ट्रेलियामा हुनुहुन्छ अनि काम खोजिराख्नु भएको छ, भेट्नु भएको छैन भने चाहिँ do comment है, म त्यहाँ रिफरेन्स हालिदिन सक्छु। सो त्यही हो आज चाहिँ। अनि मैले अर्को काम जोइन गरेँ, त्यो चाहिँ डेलिभरीकै काम हो होइन, यता टाउन हलमा। सो अब यो डेलिभरीवाला काम चाहिँ पुरै सिडनीको सिबिडीमा डेलिभर गर्ने हो क्या। सिबिडी भन्नाले जुन चाहिँ मेन त्यो हुन्छ नि चोक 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 भन्छ नेपालीमा चाहिँ, लाइक सिटी एरियामा होइन, जहाँ चाहिँ धेरै क्राउड हुन्छ, धेरै गाडीहरू हुन्छ। सो त्यस्तो ठुल्ठुलो बिल्डिङ हुन्छ, त्यस्तोमा चाहिँ डेलिभर गर्ने हो। So I just started from yesterday and experience चाहिँ राम्रै हुँदैछ। अस्तिको त्यो उता 60वटा पार्सल डेलिभरी भन्दा चाहिँ यो चाहिँ फार फार इजियर छ। तर टाइम चाहिँ 8:30देखि 5:30सम्म छ होइन। सो त्यही नै हो, आज अब कसरी के डेलिभर गरिन्छ त्यो हजुरहरूलाई देखाउने छु है। अनि अहिले चाहिँ म निस्किसकेको छु घरबाट एन्ड अहिले स्टेसन आउन लागेँ होइन। अनि यो चाहिँ मेरो सब्सक्राइबर फ्यामिली, युट्युब फ्यामिलीहरूको लागि है, लाइक जतिजनाले मलाई एकदमै माया गरेर मेरो भिडियोहरू हेरिदिनुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, I really appreciate है। म नि त्यति नै माया गर्छु हजुरलाई, like I just respond everything होइन। मलाई जति थाहा छ म सबै कुरा रेस्पोन्ड गर्छु, थाहा छैन भने पनि के भन्छ रिसर्च गरेर खोजेर होइन रेस्पोन्ड गरिरहेको हुन्छु। So I love everyone है। अनि यसरी नै लाइक सपोर्ट गरिराख्नु होला, माया गरिराख्नु होला एन्ड किप आस्किङ क्वेसन्स है। क्वेसन चाहिँ सोधिराख्नु होला, किनकि मलाई पनि त्यो क्वेसनहरूको रेस्पोन्ड दिन, आफूले जानेको बुझेको भन्नलाई होइन, भिडियोको कन्टेन्टहरूको लागि एकदमै हेल्प भइरहेछ हजुरहरूले गरेर, हजुरहरूलाई पनि हेल्प भइरहेछ होला मेरो भिडियोले गरेर। त्यही नै हो। यसको अब लास्ट घाम लागिरहेको छ यार, कस्तो घाम छ। अनि यता अस्ट्रेलियाको वेदरको बारेमा चाहिँ अहिले लास्ट गर्मी छ क्या, लास्ट। अहिले अब नेपालमा जाडो सुरु भएछ होला, नेपालमा हुनुहुन्छ भने चाहिँ। अस्ट्रेलियामा चाहिँ आम्मामामामा, अस्ति झन् स्याटरडे सन्डे त 35 डिग्रीसम्म पुगेको थियो क्या, सेट भएको थियो। गाडी चलाउने बेलामा तनाव चाहिँ त्यही हो क्या, वेदरले साथ, मतलब अब गर्मी महिनामा लास्ट गर्मी हुन्छ, पसिनै पसिना भएको थियो क्या दिनभरि। त्यही नै हो, गर्मी गर्मी छ अहिले पनि। चिया खानुपर्छ जस्तो छ यहाँ। सो है चिया चाहिँ लिएँ। यतातिर चियाको चाहिँ लाइक कुनै ठाउँमा $2 पर्छ भने कुनै ठाउँमा चाहिँ $3 पर्छ। अब हामी नेपाली लाइक जति नै गर्मी भए पनि चिया चाहिँ खाइन्छ बिहान उठेपछि। बिहान उठेर केही खाएको छैन नि त, चिया खान्छु अनि त्यसपछि 2-4 घन्टा काम गर्छु, चियाले थाम्छु अनि त्यसपछि बल्ल दिउँसोतिर अनि खाना खान्छु। सो अलराइट, म चाहिँ काममा गएर पनि भ्यान लिएर पनि, सो यहाँ छ भ्यान लिएर पनि म एक दुई ठाउँमा गएर आइसकेँ। ठुल्ठुलो बिल्डिङहरू हुन्छ अनि त्यहाँनिर चाहिँ गएर यत्रो यो 240वटा ल्यापटप छ क्या यो भ्यानमा, अनि अरू अरू पनि सामानहरू छ। सो त्यो लिएर आइसकेँ अनि अब चाहिँ यो ल्यापटपलाई ब्ल्याक टाउन पुऱ्याउन जाँदैछु।
सो ब्ल्याक टाउन भनेको चाहिँ यतै सिडनीकै एउटा ठाउँ हो होइन। अनि त्यही हो, यसमा अब यो यहाँनिर चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि आवरली पे हुन्छ। अनि त्यसपछि यसरी कहाँ कहाँ जाने, के के गर्ने सबै यसमा पनि हुन्छ अनि मोबाइलमा पनि हुन्छ होइन। लाइक यो चाहिँ डिफ्रेन्ट कम्पनीकै मोबाइल हुन्छ। अनि यसमा चाहिँ सबै त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराहरू सबै यसमा मेन्सन भएको हुन्छ, एउटा एप्लिकेसनमा हुन्छ होइन। अनि त्यसपछि भ्यान पनि कम्पनीकै, यसमा चाहिँ फ्युल पनि कम्पनीकै। अनि त्यसपछि अरू के हुन्छ र, पे चाहिँ आवरली हो। अनि त्यही हो, ड्राइभिङ गऱ्यो, यताउता गऱ्यो, अब ब्ल्याक टाउनतिर जाँदैछु म। लगभग यहाँदेखि 1 घन्टाको राइड छ। म 12:45मा ब्ल्याक टाउन पुग्छु होला। अनि यो सब ल्यापटपहरू सब पुऱ्याउनु पर्ने छ ब्ल्याक टाउनमा। So let's go guys. खतरा पानी परिरहेछ है आज। अनि म चाहिँ ब्ल्याक टाउनतिर छिर्ने बाटोमा पुगिसकेँ। एन्ड खत्रै पानी पऱ्यो क्या, खत्रै पानी पऱ्यो होइन। अनि लगभग आधी घन्टा 45 मिनट हुन थालिसकेछ गाडीमै गुडिरहेको। अबको 18 मिनट पुग्छ भनेर यहाँ देखाइरहेछ। अझै 9.8 किलोमिटर बाँकी छ। यसो पानी परेर पनि अलिकति स्लो चाहिँ भएको छ, तर गुडिरहेको छु, त्यही हो। ग्रिन लाइट बल्यो है। सो है, लगभग सबै ल्यापटपहरू चाहिँ यहाँनिर सब छोडेर आएँ। लगभग 236वटा थियो। एन्ड अब चाहिँ हाम्रो यो जबमा चाहिँ बिचमा चाहिँ आधी घन्टादेखि 1 घन्टासम्म ब्रेक हुन्छ। सो कहिलेकाहीँ चाहिँ बाटोमा यसरी ब्रेक लिनुपर्छ। अब म टाढा छु नि त, ब्ल्याक टाउन छु, अनि अफिस चाहिँ लगभग उता सिडनी सिटीमा छ, सिबिडीमा छ। सो अब त्यहाँ गएर ब्रेक लिँदाखेरि धेरै टाइम वेस्ट हुन्छ। सो त्यही भएर चाहिँ यहीँनिर म ब्रेक लिन आएको छु। ब्रेक भनेको चाहिँ अब मलाई आज चाहिँ आधी घन्टा ब्रेक छ, किनकि मेरो आज 3 बजीसम्म मात्र हो। अरू दिन मन्डे र ट्युसडे चाहिँ 5:30सम्म हुन्छ। सो ब्रेकमा चाहिँ अब यस्तो ल्याएको छु प्याक गरेर, मैले खान्छु। अनि त्यसपछि त्यही त हो, फेरि अब ब्याक टु सिबिडी जानुपर्ने छ। आज मोसमन बे पनि गइन्छ जस्तो लागिरहेको छ। अर्को डिरेक्सन त्यहाँनिर छ, let me check. So अर्को यहाँदेखि चाहिँ 41 किलोमिटर छ, 1 घन्टा 6 मिनट लाग्छ है। लोकेसन चाहिँ सेरेमोन भन्ने रहेछ। सेरेमोन भनेको चाहिँ लगभग सिडनी सिटी कटेर मोसमनतिरै हो। नर्थ सिडनी पनि कटेर गएर न्युट्रल बेको यतापट्टि रहेछ। Okay, I know this place. So त्यही हो, पहिला खाजा खाऊँ है त, भोक लागिसक्यो। केही खाएको छैन बिहानदेखि। ल है, त्यसपछि अर्को ठाउँमा एउटा पिकअप गरेर अनि म अहिले चाहिँ अफिस आइपुगेँ। एन्ड अफिसको लिफ्ट भयो, म एकछिनमा भेट्छु है त। सो है, अहिले चाहिँ म अफिसबाट निस्किसकेको छु एन्ड अब घरतिर लाग्दैछु होइन। सो त्यही नै हो, यो जब पनि त्यस्तै हो, तर यसमा चाहिँ अलिक कम पार्सल्सहरू हुन्छ, तर ड्राइभ नै धेरै हुन्छ होइन। अब बिहानदेखि म अहिलेसम्म नै ड्राइभ नै गर्दै थिएँ, अनि अब निस्किछु काम अफिसबाट। अनि त्यही हो, खिच्न मिल्ने ठाउँ जतिमा खिचेँ। अब ड्राइभ गर्दै गर्दा त त्यस्तो साह्रो खिच्न मिलेन। अनि आजको वेदरले लास्ट च्यालेन्ज गरिरहेको छ होइन। यो हेर्न सक्नुहुन्छ, पुरै पुरै ढाका छ क्या माथितिर क्लाउडले, क्लाउड भन्ने के भन्ने, बवाल छ बिल्डिङै पुरै त्यो मिस्टले ढाकेको छ। मिस्ट मिन्स लाइक त्यो शीत भन्छ नि, शीत टाइपको, हुस्सु हुस्सु लागिरहेको छ। सो त्यही नै हो गाइस, यो भिडियोलाई यति नै गरौँ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला। And don't forget to subscribe. Keep loving, keep supporting Miss Vlog. Peace.